संविधान संशोधन विधेयक संसदमा दर्ता भएसँगै स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको प्रस्ताव, निर्वाचनमा जान प्रमुख चार दल सहमत। संविधान संशोधन विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले भोलिबाट संसद बैठक अवरुद्ध गर्ने, यथास्थितिमा विधेयक स्वीकार गर्न नसकिने मधेसी मोर्चाको निर्णय। अनसनरत डाक्टर केसीका माग सम्बोधनका लागि भएको चौथो दिनको वार्ता पनि निष्कर्षविहीन। आईओएम र न्याम्सका आवासीय चिकित्सकले बहिष्कार गरेपछि मुख्य अस्पतालमा आकस्मिक बाहेकका सेवा प्रभावित। भारतको पश्चिम बंगालमा हेलिकप्टर दुर्घटना हुँदा 3 जना सैनिक अधिकारीको मृत्यु। र सुनसरीको दुहबीमा जारी मनमोहन गोल्ड कपमा भुटानको फेन्सलाई हराउँदै नेपाल आर्मी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको विधेयक दर्ता भएसँगै स्थानीय तहको निर्वाचनको प्रस्ताव अघि सार्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कांग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाको बैठकमा प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने प्रस्ताव गर्नुभएको हो। प्रधानमन्त्रीको प्रस्तावमा चार दलकै नेताहरूको विमति नरहे पनि सरकारले संसदमा दर्ता गरेको संविधान संशोधनको विधेयकलाई लिएर प्रमुख विपक्षी एमाले आशंका जनाएको थियो। संविधान संशोधनको विधेयक पारित गराउने उद्देश्यले निर्वाचनको विषय अघि बढाइएको हुन सक्ने भन्दै एमाले आशंका जनाएको थियो। एमाले नेता अग्नि खरेलले आफ्नो दलको निर्वाचनको विपक्षमा नरहे पनि संविधानको विधेयक पारित गराउने उद्देश्य राखेर मात्रै चुनावको कुरा आएको भए सहमत हुन नसक्ने बताउनुभयो। बैठकपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले निर्वाचनमा जानेमा चारै दल सहमत भएको बताउनुभयो। बैठकमा कांग्रेस नेताहरूले स्थानीय निकायको पुरानै संरचना अनुसारको निर्वाचन हुनुपर्नेमा जोड़ दिएका थिए। कांग्रेस नेता रमेश लेखकले पनि सरकार निर्वाचनको वातावरण बनाउने दिशामा अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भोलि मधेसी मोर्चाका नेताहरूसँग पनि निर्वाचन सम्बन्धमा छलफल गर्नुहुनेछ। प्रधानमन्त्री दाहालले आजै प्रमुख निर्वाचन आयुक्त र स्थानीय तहको पुनर्संरचना गर्न गठित आयोगका पदाधिकारीहरूसँग पनि छलफल गर्नुभएको थियो।
सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्तावको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले भोलिबाट संसद बैठक अवरुद्ध गर्ने भएको छ। संशोधन प्रस्तावलाई प्रायोजित र निर्देशित भएको आरोप लगाउँदै एमाले पारित हुन नदिन आन्दोलनका सबै रूप प्रयोग गर्ने जनाएको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा आज बसेको सो पार्टीको संसदीय दलको बैठकले संशोधन प्रस्तावको विरोधमा सडक, सदन र न्यायालयको समेत प्रयोग गर्ने निर्णय गरेको छ। संसदीय दलका नेता समेत रहेका अध्यक्ष केपी ओली उपस्थित नभएपछि बैठकमा उपाध्यक्ष वामदेव गौतमले संशोधन विधेयक विरुद्ध आन्दोलनमा उत्रन सांसदहरूलाई निर्देशन दिनुभयो।
यो नेपाल राष्ट्रको अस्तित्वसित सम्बन्धित भएर यो आएको छ, यसको रक्षाको प्रमुख विषय बनेर आएको छ। यस्तो अवस्थामा हामीले अब बाटो हेरेर बस्न सक्दैनौँ। त्यसो हाम्रो बीचमा यहाँ छलफल पनि भयो कि भोलिदेखि संसद हाम्रो पार्टीको अर्को निर्णय नहुँदासम्म अवरुद्ध हुन्छ। बस्न पर्यो भने हामी दिनभरि पनि बस्नेछौँ, रातभरि पनि बस्नेछौँ, पालो गरेर भए पनि बस्नेछौँ, अवरुद्ध गर्छौँ। यो अवरोधको निम्ति हामीले के गर्नुपर्दछ त्यो सबै हामी गर्छौँ, तर खुर्सानी लिएर लड्ने भिड्ने काटमार गर्नको निम्ति हामी चाहिँ जाँदैनौँ।
नेपालीको स्वाभिमान समाप्त पार्न लागि दावी गर्दै गौतमले त्यसका लागि संसद प्रयोग गर्न नदिने बताउनुभयो। बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले सरकारले संविधानको मर्म र भावना विपरीत संशोधन प्रस्ताव दर्ता गरेकाले संसद अवरुद्धको निर्णय गर्न बाध्य भएको बताउनुभयो। उहाँले प्रदेश नम्बर 5बाट तराई र पहाड अलग गर्न स्थानीयले माग नगरेको भन्दै नेताको स्वार्थ पूर्तिका लागि टुक्र्याउन खोजिएको जिकिर गर्नुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक अस्वीकार गर्ने निर्णय गरेको छ। तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको बैठकले मोर्चाको सहमति बिनै दर्ता गरिएको संशोधन विधेयकलाई यथास्थितिमा स्वीकार गर्न नसकिने निर्णय गरेको हो। संसदमा गैराती दर्ता भएको संशोधन विधेयकले मधेसी, आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायहरूबाट उठाइएका मुद्दाहरूको सम्बोधन नगर्ने बैठकको निष्कर्ष छ। झण्डै 3 घण्टा लामो छलफलका क्रममा संशोधन विधेयकलाई समर्थन गरेर अघि बढ्ने वा विरोध गर्ने भन्नेमा मोर्चा आबद्ध दलका नेताको राय बाझिएको थियो। बैठकमा संशोधन विधेयक दर्ता हुनुलाई आंशिक सफलताको रूपमा लिँदै संशोधन हुन बाँकी रहेका मुद्दालाई चुनावी एजेन्डा बनाउने प्रस्ताव केही नेताले गरेका थिए भने अधिकांशले मधेसी दलमाथि छल भएको भन्दै अस्वीकार गर्नुपर्ने बताएको स्रोतले जनाएको छ।
संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्तावलाई भारतीय सरकारले सकारात्मक रूपमा लिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले नेपाली राजदूत देवकुमार उपाध्यायसँगको कुराकानीमा संशोधनको प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिएको बताएका थिए। नेपालमा विकसित राजनैतिक घटनाक्रमबारे आफूहरूलाई जानकारी भएको र संविधान संशोधन प्रस्ताव दर्ता हुनु सकारात्मक रहेको विदेश मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै राजदूत उपाध्यायले बताउनुभयो। संशोधन प्रस्तावले मधेस केन्द्रित दलहरूले उठाएका मागहरू सम्बोधन गर्ने भारतको बुझाइ छ। यसअघि मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्न सरकारले गरेको ढिलाइप्रति भारतले असन्तुष्टि व्यक्त गर्दै आएको थियो।
18 दिन यता आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनका विषयमा भएको आज चौथौ दिनको वार्ता पनि निष्कर्षविहीन बनेको छ। सरकारी वार्ता टोली र डाक्टर केसीका समर्थक बीच सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा साँझ सम्पन्न वार्तामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया र आईओएमका डिन डाक्टर केशव प्रसाद सिंहको बर्खास्तगीबारे सहमति जुट्न नसकेको हो। यसैबीच सरकारी चिकित्सक संघ नेपाल गोदानले आमरण अनसनरत डाक्टर गोविन्द केसीले उठाएका माग 24 घण्टाभित्र सम्बोधन नभए सेवा ठप्प पार्ने चेतावनी दिएको छ। अनसनको 18 दिनसम्म पनि समस्या समाधान नभएको भन्दै गोदानले आज विज्ञप्ति जारी गरी 24 घण्टे अल्टिमेटम दिएको हो। मुलुकभरका क्षेत्रीय अञ्चल, जिल्ला तथा प्राथमिक स्वास्थ्य संस्थामा कार्यरत झण्डै 1300 चिकित्सकको समूह गोदानद्वारा जारी विज्ञप्तिमा डाक्टर केसीको जीवन रक्षा गर्नेतर्फ लाग्न आग्रह गरिएको छ। माग सम्बोधनमा सम्बन्धित निकायलाई दबाव दिन त्रिवे शिक्षण अस्पताल, वीर अस्पताल र ट्रमा सेन्टरका आवश्यक चिकित्सकले पनि आजबाट आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। आवश्यक चिकित्सक ओपीडी र अन्य क्षेत्रमा सहभागी नभएपछि ती अस्पतालमा सेवा प्रभावित भएका छन्।
सरकारले सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गरेपछि पश्चिमी क्षेत्रका विभिन्न जिल्लामा आन्दोलन चर्किएको छ। रूपन्देही, गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा आज दिनभरि प्रदर्शन भएको छ। अखण्ड प्रदेश नम्बर 5 दबाव अभियानले रूपन्देहीमा बन्द आह्वान गरेको थियो। बन्दका कारण पूर्व पश्चिम राजमार्ग सहित सो स्थानमा सवारी साधन चल्न सकेनन्। विभिन्न दल आबद्ध विद्यार्थी संगठनले संयुक्त रूपमा बुटवलका विभिन्न स्थानमा प्रदर्शन गरेका थिए। प्रदेश नटुक्र्याउन माग गर्दै गुल्मी र अर्घाखाँचीमा पनि बन्द गरिएको थियो। सत्ता साझेदार दल माओवादी केन्द्र र कंग्रेसका कार्यकर्ता समेत प्रदर्शनमा सहभागी भएका थिए। प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई 4 नम्बरमा गाभ्ने प्रस्तावको विरोधमा नवलपरासीमा समेत प्रदर्शन भएको थियो। सुनवल, भूमही र बर्दघाटमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै स्थानीयवासी प्रदर्शनमा उत्रिएका थिए। अधिकांश जिल्लामा आन्दोलनको नेतृत्व प्रमुख प्रतिपक्षी एमाले र उसका भ्रातृ संगठनले गरेका थिए।
संविधानको मर्म विपरीत संविधान विधेयक दर्ता भएको दावी सहित रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता टीका ध्वज खड्काले दायर गर्नुभएको रिटमा अन्तिम टुङ्गो नलागेसम्म संशोधनको प्रक्रिया तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरिएको छ। रिटमा संविधानको धारा 274 को 4 मा कुनै पनि प्रान्तको सीमा परिवर्तन गर्दा प्रादेशिक सभाको अनुमति लिएर मात्र गर्न सकिने उल्लेख भएको भन्दै अहिलेको अवस्थामा संविधान संशोधन हुन नसक्ने जिकिर गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून मन्त्रालय, सभामुख र संसद सचिवालयलाई विपक्षी बनाइएको छ। यसअघि संविधान संशोधन तत्काल नगर्न भन्दै खड्काले दायर गरेको रिटमा सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन दर्ता भएपछि मुलुक निर्वाचनतिर अघि बढेको दावी गर्नुभएको छ। पार्टी निकट महिला नेत्रीसँग बालुवाटारमा आज भएको भेटमा प्रधानमन्त्री दाहालले संशोधन प्रस्तावले राष्ट्रिय एकताको प्रतिनिधित्व गर्ने समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, संविधान संशोधन प्रस्तावको विरोध गर्नु राष्ट्रिय एकता विरोधी कुरा हो। अब मुलुक निर्वाचनतर्फ अघि बढेको छ। अब पनि सहमतिको प्रयास जारी राख्ने भन्दै उहाँले प्रमुख प्रतिपक्षी एमाले पनि संशोधनको पक्षमा आउने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कांग्रेसका तर्फबाट सरकारमा सहभागी 10 जना राज्य मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालबाट शपथ लिएसँगै 10 जनाले आजै कार्यभार सम्हालेका छन्। दीर्घराज भाटले भौतिक पूर्वाधार तथा यातायात, सीताराम मेहताले वन तथा भू संरक्षण, तारामान गुरुङले स्वास्थ्य र सुरेन्द्र आचार्यले सिंचाई मन्त्रालयमा राज्य मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै सुवर्ण ज्वारचनले शहरी विकास, इन्द्र बानियाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलीप गच्छदारले श्रम तथा रोजगार, दीपक खड्काले खानेपानी तथा सरसफाई, कञ्चन बहादुर श्रेष्ठले उद्योग र मिठू मल्लले वाणिज्य मन्त्रालयमा जिम्मेवारी सम्हाल्नु भएको हो। 10 जना राज्यमन्त्री थपिएसँगै मन्त्री परिषद 41 सदस्यीय भएको छ। सरकार गठन भएको झण्डै 4 महिनापछि कांग्रेसले आफ्नो भागमा परेका विभिन्न मन्त्रालयमा 10 जनाको नाम हिजो सिफारिस गरेको थियो।
राप्रपाका अध्यक्ष कमल थापाले सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकलाई आँखा चिम्लेर समर्थन नगर्ने बताउनु भएको छ। संसदमा चौथो ठूलो दल राप्रपासँग 37 सीट छ। पार्टी अध्यक्ष थापाले सरकारले ल्याउने प्रस्तावबारे आफूहरूसँग सल्लाह नगरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, सरकारमा सहभागी भन्दैमा हामी आँखा चिम्लेर समर्थन गर्दैनौं। राष्ट्रिय एकता र अखण्डताका दृष्टिले जुन निर्णय गर्दा राम्रो हुन्छ हामी त्यही गर्छौं। गत साता एकीकरण हुनुअघि थापा अध्यक्ष रहेको राप्रपा नेपालले संघीयताको विपक्षमा निर्णय गरेको थियो भने राप्रपाले पक्षमा गरेको थियो। अहिलेको फरक अवस्थामा सो विधेयकले ल्याउन सक्ने परिणामको सूक्ष्म विश्लेषण गरी निर्णय गर्ने थापाको भनाइ छ।
स्थानीय निकाय पुनर्संरचना प्रस्तावमा बझाङको काँडा गाविसलाई छुट्टै गाउँपालिका नबनाइएको भन्दै विरोधमा उत्रिएका स्थानीयवासीले नागरिकता सहित सम्पूर्ण सरकारी कागजात आज जिल्ला विकास समितिमा बुझाएका छन्। काँडा गाउँपालिका संघर्ष समितिका उपसंयोजक उज्जवल बोहराले गाविसका 515 जनाको नागरिकता स्थानीय विकास अधिकारी प्रमोद सिमखडालाई फिर्ता बुझाएका हुन्। सो क्रममा स्थानीय विकास अधिकारी सिमखडाले नागरिकता जस्तो महत्वपूर्ण कुरालाई आन्दोलनसँग नजोड्न आग्रह गर्दै काँडावासीको मागप्रति जीविस सकारात्मक भए पनि राजनैतिक सहमति बिना छुट्टै गाउँपालिका बनाउन नसकिने बताउनुभयो। सदरमुकाम पुगेका झण्डै 200 भन्दा बढीले नाराबाजी गर्दै दिनभर जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समिति घेराउ गरेका थिए। नाराबाजी गर्दै जीविस कार्यालय पुगेका काँडावासी र प्रहरीबीच केही बेर तनाव समेत भएको हाम्रा सहकर्मीले जनाएका छन्।
पृथ्वी राजमार्गमा पर्ने साना ठूला 2 दर्जन बढी पक्की पुलको मर्मत कार्य सुरु गरिएको छ। पोखरा काठमाडौँ मार्गमा पर्ने पुल जीर्ण र कमजोर हुन थालेपछि ती पुलको मर्मत सुरु गरिएको छ। ती पुलमा रङरोगन गर्ने, लुज भएका नटबोल्ट टाइट गर्ने, वेल्डिङ गर्ने, दायाँ बायाँ बोर्ड राख्ने काम सुरु भएको हो। इन्जिनियर रमेश सुवेदीका अनुसार सो कार्यका लागि 9 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यस वर्ष पृथ्वी राजमार्गको सबैभन्दा लामो 370 मिटरको मादी नदी पुल, डाङडुङ पुल, हुग्दी पुल, अधेरी खोला पुल, खानीखोला पुल लगायतका पुल मर्मत गरिनेछ। नौबिसे पोखरा सडक खण्डमा पर्ने ससाना पुलहरू समेत मर्मत भइरहेका छन्। इन्जिनियर सुवेदीले 3 महिनाभित्र सम्पूर्ण पुलको मर्मत सकिने जानकारी दिनुभयो। यस वर्ष चितवन र तनहुँको बीचमा रहेको त्रिशुली नदीको पुल, विजयपुर खोलाको पुल भने मर्मतमा परेका छैनन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिराहा डायरीमा देवनारायण साको नमस्कार। जिल्लाका अधिकांश पोलिक्लिनिकहरू आवश्यक कागजात बिना नै दर्ता भएको पाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय सिराहाले जिल्लामा अवैध रूपमा सञ्चालनमा रहेको निजी अस्पतालहरूलाई आवश्यक कागजात बिना नै पोलिक्लिनिकमा रूपान्तरण गरेर सञ्चालन अनुमति दिएको छ। स्वास्थ्य कार्यालयले त्रिदेव पोलिक्लिनिक, लीलामदन पोलिक्लिनिक तथा प्रसुति गृह, जेनिस पोलिक्लिनिक लगायतका 23वटा पोलिक्लिनिक आवश्यक कागजात बिना नै दर्ता गरेको पाइयो। जिल्ला स्थित निजी अस्पतालहरूले पनि अवैध रूपमा विभिन्न सेवा सञ्चालन गर्दै आएको पाइएको छ। लहान स्थित डिभाइन हस्पिटलले अनुमति नै नलिई सिटी स्क्यान सेवा प्रदान गर्दै आएको छ। सरकारले तराई मधेसमा चुरे क्षेत्रको संरक्षण र विकास गर्न महत्वाकांक्षी राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरी चुरे संरक्षित क्षेत्रहरूबाट नदीजन्य पदार्थ, ढुङ्गा, बालुवा, गिटी निकासी र उत्खननमा रोक लगाएको छ। तर सरोकारवाला निकायको निष्क्रियताले सिराहामा चुरे संरक्षित क्षेत्रबाट दैनिक अवैध रूपमा ढुङ्गा, बालुवा, गिटी उत्खनन र निकासी भइरहेको देखिन्छ। अनियन्त्रित रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन र निकासीले चुरेसँग सीमा जोडिएका वस्तुहरू भूक्षय र नदी कटानको जोखिममा परेको छ।
विद्युत कारोबार ऐन अन्तर्गत प्रहरीले पक्राउ गरेको सिराहाबाट प्रकाशित अनुकल्प दैनिकका सम्पादक अर्जुन थपलिया जिल्ला अदालत काठमाडौँबाट रिहा भएका छन्। सम्पादक थपलियाले आफ्नो पत्रिकाको फोटो तानेर फेसबुकमा पोस्ट गरेको कारण प्रहरीले विद्युतीय कारोबार ऐन अन्तर्गत मंसिर 7 गते पक्राउ गरेको थियो। वैदेशिक रोजगारका नाउँमा सप्तरीका मोहम्मद जिया होसैन र विराटनगरका मोहम्मद सजी ठगीमा परेका छन्। सप्तरी गाढा 7 का मोहम्मद जिया होसैन र उनकै बहिनी ज्वाइँ विराटनगर 18 का मोहम्मद सजीसँग सिराहा महेशपुर पतारीका सबीर मलेगाले 70,000 ठगी गरेको पीडितले गुनासो गरेका छन्। पीडित हुसैन र सजीतले जिल्ला प्रशासन कार्यालय सिराहामा ठगी मुद्दा दर्ता गराएका हुन्। हस्त सिराहा डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। लगानी बोर्डले विदेशी लगानी भित्राउन प्रोजेक्ट ब्याङ्क सुरु गर्ने भएको छ। संसदको विकास समितिको आज बसेको बैठकमा बोर्डका कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले ठूला आयोजना सम्पन्न गर्न नेपाली लगानीले मात्र नसकिने भएकाले विदेशी लगानी भित्राउन प्रोजेक्ट ब्याङ्कको अवधारणा तयार पारेको जानकारी गराउनु भएको हो। उहाँले भारत लगायत विभिन्न मुलुकमा प्रोजेक्ट ब्याङ्क मार्फत ठूला आयोजना सञ्चालन भइरहेको उदाहरण दिँदै नेपालमा पनि ठूला आयोजना निर्माणका लागि सोही अवधारणामा जानुपर्ने बताउनुभयो। समिति सदस्यले भने विकास आयोजनाहरू लगानीको अभावमा अलपत्र परेको भन्दै त्यसका लागि आवश्यक तयारी गर्न बोर्डलाई सुझाव दिएका थिए। बैठकपछि समितिले बोर्डलाई रोकिएका काम तत्काल अघि बढाउन निर्देशन दिएको छ। ठूला आयोजनाका लागि लगानी प्रबन्ध गर्ने सम्बन्धमा देखिएका कानूनी समस्या तथा लगानी मैत्री नीतिमा देखिएका समस्या 15 दिनभित्र उपलब्ध गराउन लगानी बोर्डलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकको द्रुत आर्थिक विकासका लागि आन्तरिक तथा बाह्य लगानी आकर्षित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। त्यसका लागि लगानी मैत्री वातावरण निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्ने उपराष्ट्रपति पुनको भनाइ थियो। आर्थिक पत्रकार समाज सेजनले राजधानीमा आज गरेको कार्यक्रममा उहाँले मुलुकमा लगानी बढाउने सरकारी प्रयासमा निजी क्षेत्रको पनि सहयोग, सहकार्य र साझेदारी हुनुपर्ने बताउनुभयो। यसैबीच यो वर्षको सेजन अवार्डबाट सहकर्मी किरण अधिकारी र हिमाल खबर पत्रिकाका रमेश नेउपाने पुरस्कृत भएका छन्। उपराष्ट्रपति पुनले उनीहरूलाई 50,000 नगद र प्रमाणपत्र प्रदान गर्नुभयो। यसैबीच HBL fellowship पत्रकार उद्धव थापा, सुनिता कार्की, सागर घिमिरे र विनय बन्जारालाई प्रदान गरिएको छ। उनीहरूले जनही 50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
खोटाङको मेवा खोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। 996 किलोवाट क्षमताको सो आयोजनाबाट जिल्लाका 42 गाविसमा विद्युत सेवा पुगेको छ। आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनको बुइपा सब स्टेशनमा जोडिएको छ। सानेमा ब्याङ्क र ब्याङ्क अफ काठमाडौँको 65% र सर्वसाधारणको 35% लगानी गरी करिब 22 करोड रुपियाँको लागतमा आयोजना सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय दिक्तेल वितरण केन्द्रका प्रमुख पुरुषोत्तम रेग्मीले सो आयोजनाबाट विद्युत उत्पादनपछि केही हप्तामै जिल्ला लोडसेडिङ मुक्त हुने बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से आज पनि ठूलो अङ्कले बढेको छ। नेप्से परिसूचक 54.65 अङ्कले बढेर 1608.33 अङ्कमा पुगेको हो। एक्सचेन्जमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा सुधार आएकाले समग्र बजार प्रभावित भएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 326.9 अङ्कमा छ। कुल 135 कम्पनीको 8,689 कारोबारबाट 1,36,35,80,986 रुपैयाँ बराबरको 15,25,409 किता सेयर किनबेच भएको छ। यसैबीच राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले शेयर बजारमा आउने उतार चढावलाई सामान्य रूपमा लिन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा गभर्नर नेपालले बजारमा ठूलो अङ्कको वृद्धि हुनु र घट्नु सामान्य प्रक्रिया भएको भन्दै शेयर बजारमा गरिने लगानीलाई दीर्घकालीन लगानीका रूपमा लिनुपर्ने बताउनुभयो। शेयर बजारमा हुने गतिविधिलाई केन्द्रीय बैंकले नियालिरहेको भन्दै उहाँले उतार चढावलाई लिएर उत्साहित वा निराश नहुन सर्वसाधारणलाई आग्रह गर्नुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको पश्चिम बंगालमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 3 सैनिक अधिकारीको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान करिब 11:45 जाँदा दुर्घटना भएको हो। नियमित उडानमा रहेको हेलिकप्टर सुकना सैनिक शिविरमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। हेलिकप्टर दुर्घटनाको कारण खुल्न सकेको छैन।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषदले सागका स्वर्ण र एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीलाई प्रोत्साहन स्वरूप आजीवन मासिक 5000 भत्ता वितरण गरेसँगै खेलाडीहरूमाझ तरंग पैदा भएको छ। सागमा स्वर्ण जित्नेले भत्ता पाए पनि रजत र काँस्यलाई राखेपले पदक नै नमानेको भनेर विरोधका स्वरहरू पनि सुनिएका छन्। रकममा घटबट भए पनि रजत र काँस्यधारीले समेत प्रोत्साहन भत्ता दिलाउन खेलाडीहरूले माग गरेका छन्। एक रिपोर्ट।
गोल्ड मेडल भनेको गोल्ड मेडलै हो, तर गोल्ड मेडललाई मात्रै मेडल मान्नु भएन। सबै खेलाडीलाई उत्तिकै रूपमा व्यवहार गरेको राम्रो हुन्छ सरकारले। अब अरू बेलामा कुनै बेलामा 11 7को बेला पनि गोल्ड मेडल नआएको अवस्थामा खडै मात्रै हान्दै पनि हुन्थ्यो भन्ने कुरा आउँछ क्या बेलामा। त्यो हिसाबले चाहिँ अब सबै मेडललाई चाहिँ समान व्यवहार गर्नु पऱ्यो, सबै खेलाडीहरूलाई मेडल मात्रै हेर्नु भएन।
11औं सागमा करातेबाट काँस्य पदक जितेका खेलाडी परशुराम बास्तोलाको भनाई हो यो। अन्तर्राष्ट्रिय स्तरमा धेरै पदक जित्न नसकेको नेपाल जस्तो मुलुकमा पदकधारी खेलाडीलाई प्रोत्साहन भत्ता दिइनु स्वाभाविक हो। अन्य खेलाडीहरूले पनि आफूले राष्ट्रको नाममा भित्राएको पदकको समेत राखेपले अवमूल्यन गरेको ठानेका छन्। स्वर्णलाई मात्र पदक मानिए आगामी दिनमा अन्य पदक जित्नका लागि पनि मेहनत गर्ने खेलाडीको संख्या घट्न सक्ने उनीहरूको आकलन छ। तर राखेप सदस्य सचिव केशव कुमार विष्ट सुरुवातमा सागको स्वर्णलाई मात्र समावेश गरिएको र भविष्यमा अन्य पदकलाई पनि समावेश गर्दै लैजाने आश्वासन दिन्छन्।
अब हामीले कमसेकम सुरुवात गऱ्यौँ होइन, अब सबैलाई पुग्ने रकम नआएपछि कमसेकम स्वर्ण पदक भन्दा माथिको लागि गरौँ भन्ने हामीले चाहिँ अहिले उद्देश्य राख्यौँ। तर अब म रजत र काँस्यलाई पनि व्यवस्था गर्दैछु। तर अहिले राज्यले जुन बजेट दियो कमसेकम गत सालसम्म यो पनि दिएको थिएन नि त। अहिले हामीले जुन मागेर लडेर ल्यायौँ, अहिले स्वर्ण पदकसम्मलाई मात्रै पुग्यो। तर अहिले म फेरि रकमहरू निकासा गर्न लगाएर भए पनि मैले रजत र काँस्यलाई पनि दिने म तयारी गर्दैछु भने त।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका महासचिव एवं दुई पटकका साग स्वर्णधारी कराते खेलाडी दीपक श्रेष्ठ प्रोत्साहनलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। यसअघि घोषणा भएर पनि स्वर्ण जित्नेले समेत प्रोत्साहन नपाउने अवस्था रहेकोमा सुरु हुनु सुखद भएको उनको तर्क छ।
कहीँ न कहीँबाट सुरुवात भएको छ, यसलाई अब निरन्तरता दिनु नै ठुलो कुरा हो। मेन सबैभन्दा पहिला भनौँ न स्वर्ण पदक पाउनेले चाहिँ नि पायो, त्यसपछि हामीले पाएनौँ भन्ने खालको चाहिँ नि सिल्भर मेडलिस्ट र अन्य खेलाडीहरूले विवाद गर्न थाल्यो भने जुन खालको एउटा सुरु भएको छ, प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रियाहरू फेरि स्टप हुन पनि सक्छ।
कुनै पनि प्रतियोगितामा उत्रदा खेलाडीले राम्रो प्रदर्शन गर्ने मात्र लक्ष्य राखेको हुन्छ। पदक त त्यसपछिका उपज मात्र हुन्। पर्याप्त अन्तर्राष्ट्रिय पदक भित्र्याउन नसकिरहेका बेला पदकलाई वर्गीकरण गरेर प्रोत्साहन दिनुभन्दा पनि पदकको ओझ हेरेर सबैलाई प्रोत्साहन गर्न सक्नु सुखद उपलब्धि हुनेछ। राम्रो कामको विरोध भन्दा पनि अन्यलाई समेट्नका लागि पनि खेलाडीहरूले दबाब दिनु चाहिँ श्रेयकर हुनेछ। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
भुटानको फ्रेन्च क्लबलाई पराजित गर्दै विभागीय team army Manmohan Duhabi gold cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलको खेलमा आर्मीले भुटानको फ्यान्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गर्यो। दुहबी रंगशालामा आर्मीको जितमा टेकबहादुर बुढाथोकी र नवयुग श्रेष्ठले 2-2 तथा भरत खवासले 1 गोल गरे। केही अफ्रिकन खेलाडीसहित मैदान उत्रिएको फ्यान्सका लागि साम ओभिमिरो र रेजिन सुब्बाले 1-1 गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।